झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी ब्लग्समा। आज म बिहान बिहानबाट ब्लग स्टार्ट गर्दैछु। म चाहिँ उठेर अनि एकछिन योगा गर्छु, त्यसपछि फ्रेस भएर तल झरिसकेको छु। अनि अहिले चाहिँ बाबुको लागि स्कुल जानुको लागि तयार गर्नु छ, त्यही भएर उसको लागि खानाहरू पकाउँछु। अनि हाम्रो लागि पनि आज अलिकति छिटै नै बनाउनु छ, किनभने स्तुतिको आजबाट के ड्युटी अरे नानीको?
इभिनिङ।
इभिनिङ ड्युटी अरे। अनि ऊ चाहिँ अलिक चाँडै जानुपर्छ नि त, यहाँदेखि विराटनगर पुग्न भन्दा पनि चाँडै भन्दा पनि गाडी उनीहरूको चाहिँ कति बजे 11 कति बजेसम्ममा चाहिँ लिन आइसक्छ अरे। त्यो भएर चाहिँ अनि खाइवरी 11 बजे खाना खाइवरी जान्छ जे होस् स्तुति, त्यही भएर छिटो छिटो गर्नुपर्ने छ। अनि आज चाहिँ म के बनाऊँ भन्दैछु, बाबुलाई त त्यही नै हो, उसले बिहान केही नै खाँदैन, यति खाने हो। अनि अलिकति आलु भुजुरी उसलाई बनाइदिनै पर्छ, आलु करम करम, त्यो आलु करम करमसँग थोरै खाना खान्छ अनि स्कुल पनि लिएर जान्छ। आज चाहिँ मैले कहिले पनि यसरी नबनाएको नयाँ तरकारी ट्राई गर्न मन लाग्यो। यहाँ चाहिँ मैले चनाको दाल र आलुलाई यसरी काँचै काटेर एकछिन बोइल गर्न राख्दैछु। हेरौँ कस्तो हुन्छ यसको स्वाद अनि कसरी पकाउँछु म हजुरलाई देखाउँछु ल। दाल र आलु चाहिँ यसरी पाकिसकेको छ। यसमा चाहिँ मैले 2-3 सिटी लगाइदिएँ। र यो चाहिँ मेरो छोराको लागि आलु करम करम, यो चाहिँ उसले टिफिनमा पनि लान्छ, प्लस अहिले बिहान खाने भनेको पनि यही हो उसले। Hello mister, good morning.
hello नमस्ते, गुड मर्निङ। होइन, म चाहिँ यहाँ कान्छोलाई पुऱ्याउनको लागि तयारी गरिदिँदैछु।
आलु करम करम। र यहाँ चाहिँ मैले यो त फ्रिजमा राख्दैछु, भरे आएर खान्छ होला। यो सोयाबिन भिजाएको थिएँ, यो चाहिँ बुढाले प्याकेटको ल्याएको होइन, मलाई चाहिँ प्याकेटकै राम्रो लाग्छ कि त्यो खुल्ला भन्दा चाहिँ। अनि कुन चाहिँ हो, यसलाई चाहिँ मैले अघि नै भिजाइसकेको छु। अब यसलाई यस्तो मजाले निचर्नुपर्छ। आज चाहिँ म अरू बेला काटेर पकाउँथेँ, आज म सिङ्गो सिँगै पकाउनेवाला छु कि। यसलाई चाहिँ फेरि एकछिनसम्म सानो आगोमा फ्राई गर्नुपर्छ नि त, तेल थोरै हालेपछि। फेरि यसमा तेल हालेर फ्राई गर्नु थाल्यो भने त जति पनि तेल यसले सोचिदिन्छ क्या। त्यो भएर चाहिँ मैले चाहिँ तेल थोरै हालेर एकछिन भुट्छु भनौँ न, पाल्टा पुल्टुक पारेर अनि त्यसपछि पकाउनु पऱ्यो भनेर आज मैले अस्ति कसको एकजनाले बनाउनु भएको देखेको थिएँ क्या, यो के अरे यसलाई चाहिँ चनाको दालसँग, मैले पनि त्यही ट्राई गर्नु पऱ्यो आज कस्तो हुँदो रहेछ भनेर।
मिठो लाग्छ मलाई त जस्तो पनि न्युट्रेला त।
स्तुतिलाई पनि यो यस्तो मिठो लाग्छ नि, उसिनेर दियो भने मिठो लाग्छ।
न्युट्रेला त मिठो लाग्छ।
मलाई चाहिँ यसको अचार मिठो लाग्छ, तरकारी पनि ठिक ठिकै लाग्छ, यस्तो मन नपर्ने पनि होइन, मनपर्छ, तर यस्तो वाउ पनि होइन, ठिकै लाग्छ। बुवालाई चाहिँ त्यति मन पर्दैन जस्तो लाग्छ मलाई सोयाबिन।
त्यस्तो थाहा छैन, खानुहुन्छ।
अरू बेला पहिला पहिला होइन खान त खाइसिन्छ, नखाने त होइन, तर यो त यस्तो चिज भन्ने क्या बुवाले, केबाट बनाएको भनिदिन्छ, तर यो भटमासको अरे, यो जस्तो यो त एकदम हेल्दी हुन्छ अरे क्या, यहीँ लेख्छ क्या हेर्छु नि, 52% हुन्छ अरे सोया चङ्क्समा प्रोटिन होइन, पनिरमा 18% त्यति नै वेटमा, अनि विट भनेको पिठोमा 12% अनि मिल्कमा 3% भनेपछि यसमा 52% पनिरभन्दा पनि धेरै, पनिर त्यति पनिर 200 ग्राममा त्यति हुँदो रहेछ भनेपछि प्रोटिनको मात्रा बढी हुन्छ।
ए फोहोर भन्नुहुन्छ क्या? प्रोटिन यसमा धेरै हुन्छ प्रोटिन।
प्रोटिन खानुपर्नेहरूलाई चाहिँ यो राम्रो हुने रहेछ, राम्रो हो भन्ने त पहिल्यैदेखि थाहा थियो।
र म एउटा डिस बनाउँछु भनेको पनि कहानी भयो
राख्दैछु त डिस बनाइसकेँ, ठिस बनाइसकेँ त्यहीँ छ।
कहानी भइसक्यो एउटा। बदाम ल्याउनु पर्ने छ।
मेरो त त्यही हो, एउटा टमाटर फत्काएर अचार बनाउँछु अरू बेला नर्मली, अनि एउटा चाहिँ आलुमा भुटेर तरकारी, तर सबै फेमस छ त्यो यसको तरकारीहरू चाहिँ हाम्रो घरमा मिठोमा पर्छ क्या।
यो सानो त काट्नै पर्दैन रहेछ है, नकाटिकन गरौँ न।
यसलाई म यत्तिकै भुट्नेवाला छु। अब चाहिँ यसलाई यसरी थोरै तेलमा बिस्तारै बिस्तारै भुट्ने। मैले चाहिँ यो सोयाबिन चाहिँ मजाले यसरी भुटिसकेको छु। अब यो चाहिँ हल्का दह्रो दह्रो भइसकेको छ, यसलाई चाहिँ बनाउने। तेल तातिसकेको छ, मैले यसमा अलिकति मेथी पुऱ्याएँ, त्यसपछि काटेको अदुवा लसुन, अलिकति पुऱ्याएँ। त्यसपछि प्याज र हरियो खोर्सानी पनि राखेको छु। बेसार, थोरै चाहिँ अदुवा लसुनको पेस्ट पनि राखेँ मैले। अब चाहिँ टमाटर पनि राखेको छु दुईवटा जति, मसिनो काटेर। नुन पनि राखेँ। एकछिन छोपेर पकाउने। यसमा चाहिँ अलिकति जिरा धनियाँको धुलो पनि राखिदिएँ मैले। अब यो मैले अघि नै पकाएर राखेको चनाको दाल र आलुलाई यसमा हालिदिएँ।
11 11 भन्छ।
ल हाम्रो यो चनाको दालको तरकारी यम्मी देखिएको छ। यसमा अलिकति मैले पानी राखेँ। म चाहिँ ग्रेभी टाइपको बनाउनलाई, हामीसँग धनियाँ छैन हो मिस्टर?
होइन, सिधै।
धनियाँ छ भने चाहिँ सर्र हाल्ने, हाम्रो चाहिँ सिद्धिएको छ अरे। हाम्रो यो सोयाबिनलाई स्वार्र हालिदिने। अनि मजासँग एकछिन पकाउने। के अरे?
छुट्टी अरे आज अनकलमा।
ल बधाई छ।
धेरै पेसेन्ट छैन अरे, अनि अलरेडी दुईजना हुन्छ।
हेर, रेडी भएर ऊ ड्युटी जान आँटेको, म हतार हतार भात पकाउँदै थिएँ।
ठिक छ त।
नआउला छ।
ओके।
नआउला छ भन्यो, अनि नि अर्कोवाला म्याक्सी लगाइदिइहालिसक्यो, तँलाई नै दिएँ मैले यो, तँलाई नै ठिक्क भयो।
राम्रै बनिसकेको चाहिँ ठिकै छ त।
छोरीलाई खाना खुवाएर पठाऊँ भनेर यस्तो छिटो छिटो गरेको मैले। खै हाम्रो हो, त्यहाँ रहेछ कश्मिरी खोर्सानी। भरे त छुट्टी रहेछ, अब रिल्याक्स भएर खाए पनि भयो। मेरो न्युट्रेलाको तरकारी पाक्यो होइन, यस्तो छ। यसमा म थोरै मात्रामा कश्मिरी खोर्सानीको धुलो, यो चाहिँ पिरो चाहिँ खासै हुँदैन, हल्का कलर दिन्छ, त्यही भएर हालेको। खोर्सानी चाहिँ खोर्सानीकै धुलो हो यो। हाम्रो चाहिँ चिकन अचारमा पनि यही राख्छु मैले चाहिँ, कम पिरोवाला खोर्सानी। ल पाक्यो, यस्तो भएको छ, यस्तो मिठै देखियो। क्यामेरामा कस्तो देखिया छ, तर हाम्रो लागि चाहिँ मिठै देखियो। यस्तो भयो हाम्रो न्युट्रेलाको तरकारी। हजुरहरूलाई पनि बनाएर खान मन लाग्यो भने खानु होला। यो चाहिँ अब मिठो प्लस प्रोटिन प्लस हेल्दी नै भनौँ यति खोला।
होइन, हेरिसकेँ मैले।
ए।
त्यही रोल नम्बर 1 5, 5:30, 1 बजे खै के छ।
आज फिल्म हेर्न जाउँ भनेको।
1 बजे रहेछ लाली बजार।
ए, लाली बजार हेरिदिउँ न 1 बजेको, भाइलाई ल्याउनु पनि भ्याउँछ। भात खाएर चल्दिउँ, चल्दिने हालिस् मुला। कस्तो भएछ हाम्रो त्यो सोयाबिनको तरकारी? टेस्ट गर्दा तँलाई त फेरि सोयाबिन भनेपछि एकदम मनपर्छ।
मिठो, अघि चाखेको मैले।
हो। दाल हालेर खाए, कालो दाल छ यहाँ।
घिउ खाऊँ न घिउ।
घिउ पनि अब मसला भइसक्यो। दाल हालेर खाएको हुन्छ नि। ल छिटो छिटो खाना खाएर अब जानुपर्ने भइरहेछ। हामी चाहिँ खानासाना खायौँ अनि हाम्रो चाहिँ मुभी हेर्न जाने प्लान भएको छ लाली बजार। सुरुदेखि नै हेर्ने हेर्ने भन्दा भन्दै आज चाहिँ जाँदैछौँ।
फाइनल्ली हामी जाने भयो।
फिबीलाई पनि भनेको छौँ हेर्ने भए आइस है भनेर, फिबी पनि आउँदै होइसिन्छ होला। अनि हामी तिनजना जाँदैछौँ आज लाली बजार हेरिदिने।
ल हामी चाहिँ रेडी भइसक्यौँ। स्तुति त्यहाँ रेडी छ, म यहाँ रेडी। मेरो उ त्यो चप्पल यता खेल्दैछु नि, उ त्यो वाइट। फिफी पनि आइसकेको छ, फिफी यता रेडी। के हो त्यो आलु बखडा? तिमी सोच्ने मैले लगेँ के को झगडा?
त्यो मारिहाल्छ नि हौ।
आलु बखडा किन ब्यागमा के गर्छ र?
ब्याग चेक गर्छु म खान्न।
अहिले नखाने होला, भर्खर त खाना खाना।
त्यहाँ त मारिहाल्छ नि, अहिले बाटोमा हाल्नुपर्छ। ल त।
अनि अहिले खाइन्छ त त्यसो भए। ल यस्तो हतार हतारमा रेडी भएको नि।
गर्मी।
एक टेम्पो जाँदैछौँ।
गाइस फाइनली आइपुग्यो होइन,
फेरि जानुपर्छ।
तर हामी चारजना मात्रै पो भएछौँ। अब लाउने नलाउने यस्तो नि हुँदो रहेछ। हामी कहाँदेखि टेम्पो चढेर आएको?
त्यही त, ल्याउ भन्नुपर्छ।
ल
के गर्नु पर्छ?
नकर, म त भन्दै
देख्न त देखाएकै हो नि त हामीलाई।
मैले अघि भन्दै थिएँ नि। जितबहादुर अरे, रोल नम्बर 1 पनि राम्रो छ रहेछ नि।
अब के गर्नु? हे सुन, हे सुन।
बटुलेर ल्याउनु पर्ने रहेछ दुई चारजना पहिले फिल्म हेर्ने फिल्म हेर्ने भन्दै।
ल अब के सोधेको
होइन ऊ सोध्दैछ।
अन्त
ए हो र, नपाइने त्यस्तो हो? अनि देखाएपछि त लाउनु परिहाल्यो।
खै
अनि उनीहरूलाई ऊ भएन भने त गर्दैन नि त, गर्छ भएन भने त के काम एकछिन त्यो।
ल गाइज, अनि हामीलाई चाहिँ अब छैन जस्तो छ होइन फिल्म पनि।
कस्तो कोही रहेन रहेछ अनि
यति राम्री भएर बल्ल बल्ल आएको हाम्रो छुट्टी भएर होइन,
देखाउने कि नदेखाउने। कस्तो टाइम मिलाएर आज बल्ल भ्याएको।
तर पाएन जस्तो छ। हेरौँ
पाउँछ पाउँछ दा, गयो नि त्यो भाइ पनि।
होइन, गफ गर्नु गएको
ए एकजना बढेको थियो। हेर अघि टेम्पोको भाइले पनि जबरजस्ती लिएर आउँछ। गयो त्यो
आउँछ हौ, त्यतै हो।
1200।
कसलाई लिएर आउने होला सोध्दैछ त।
अँ ल फाइनली हामीले टिकट काट्दैछौँ
लाइफमा पहिलोचोटि
है।
गयो।
ल जाउँ जाउँ जाउँ। ओके ल फाइनली गाइज हामी पायौँ।
टिकट लिनु खै यहाँ कहाँ छ यसको लाल बजारको नै रहेन रहेछ हेर्नु।
छैन अब किन्नु आँटेको छ,
फाइनली टिकट पायो।
चारजना मात्रै भए पनि।
चारजना मात्रै भए नि।
कस्तो अचम्म, आज हामीले हल बुक गरेको क्या, साह्रै गर्मी भयो कि
पर्सनल हामीले चारजनाले
आज पुरै पर्सनल हल गाइज होइन।
आज चारजनाको बुक भयो।
को को हेर्न चाहनुहुन्छ आउनु होला फ्रीमा।
ओहो गर्मी,
अब त एसी पनि चल्दैन होला।
अनि यसो चलेन भने त मरिहाल्यो।
होइन एसी
लिफ्टमा जाउँ नि,
हामी चारजनालाई त एसी पनि चलाउँदैन होला हौ।
यहीँ एसी जस्तो रहेछ।
लिफ्ट त चल्दैन जस्तो छ। ल फाइनली हामी जाँदैछौँ। कति एक त बजेको छैन नि है, भइसक्यो।
बजिसक्यो
5 मिनट बाँकी छ।
बजिसक्यो, तर उनीहरूले अब चलाउनु पनि पऱ्यो नि, मान्छे बेगर त चलाउँदैन नि त।
त्यही एकछिन वेट गर्छ नि।
फाइनली लिफ्टमा पनि चढियो।
लिफ्टमा त यसो छ।
ल
कस्तो अचम्म भयो होइन, यो मुभी चलेको धेरै भइसक्यो क्या, हामीलाई जुरेको थिएन।
क्या खुसी हौ सबैकोमा, कस्तो खुसी।
म त हामी चारजना मात्रै भएको भएर खुसी भएको।
म पनि
त्यस्तो दिन पनि आयो के, त्यस्तो दिन पनि आयो हामी चारजना मात्रै मुभी हेर्ने।
सुतेर हेर्नुपर्छ होला है।
खुट्टा यस्तो राखेर सुत्न दियो नि
सुत्ने खाले भएको भए त सुत्नुहुन्थ्यो नि। यहाँ छैन हाम्रोमा सुत्ने खाले।
मक्ख
सबै भिडाम भिड हुन्थ्यो। बाबा के हो अनि लाली बजार चलेको थुप्रो भइसक्यो नि त, म त गइसक्यो होला भनेको छ भनेर
मान्छे नभएर, मान्छे नभएर इको पनि। ल न जाउँ छिटो।
ए छिटो भन्नै पर्दैन, हामी नआइकन गर्दैन।
ए उता बाहिर ल।
टिकट यहीँ हो।
ल आउनु फोटो खिच्नु।
यस्तो फोटो खिच्नु न लाटो बल्ल उयो छैन रहेछ नि त, प्रेग्नेन्टवाला पेट मात्र खिच्नु
जान ल, अनि पेट देखाउ न अनि।
ल भयो भयो। अझै पनि मुभी चल्छ चल्दैन भने कुलर थाप्न थालिसक्यो मान्छेहरू, कुलरको अगाडि बसेर।
यता त आउँदैन अलिकति।
फेरि उता सोफामा मजाले पपकर्नको बास्ना आइरहेछ मिठो मिठो। पपकर्न खाने नखाने?
नखाने म त।
किन त्यस्तो डाइट?
भर्खर हात खाएको।
के गर्नु बसेर?
हलमा
एक्सर्साइज गर्ने यहाँ आउँदो रहेछ।
एउटाको टिकट काट्यो भने एउटा एउटा बिल्डिङमा 10वटा मुभी आउँछ के, जुन हेरे नि हुन्छ।
जुन हेरे नि हुन्छ। स्कुलको बच्चाहरू ल्याएको रहेछ के, हामीलाई देखेर सब उभिँदैछ नानीहरू। Hi hello hello. Roll number होला हौ, त्यो पनि मुभी त राम्रो छ अरे।
रोल नम्बर 1।
रोल नम्बर 1 हेर्नु चाहिँ स्कुलको बच्चाहरू लिएर आउनु भएको रहेछ क्या हो। यहाँ एसी हो, कुलर हो, कुलरै होला।
उडाउला फेरि, त्यही बानी बस्छ, त्यही बानी बस्छ फेरि।
फुच्चीहरू
यहाँबाट आउँदो रहेछ त। 17 रहेछ अनि
यस्तो ती भन्दैछ त्यहाँ सानो फुच्ची नानी बाबुहरू
यहाँसम्म आउँछ कि। खाना पनि भएन, के छैन।
हेरेर फर्केको होला यिनीहरू।
होइन, तल झर्नुपर्ने हो, सबै
ओए त पनि जाऊ डान्स गर्न, ताल सुत्ता। खै सुरु पनि हुने हो कि नहुने हो मुभी चाहिँ थाहा भएन। अर्को छुट्टिसक्यो।
त्यो त मलाई थाहा थियो ऊ सोचिन्छ भनेर, तर म यतिकै ऊ गर्दै थिएँ। आएकै छैन।
किन अझै रुन्छ?
ल यहाँ
चाहिँ आँखामा लाइट आयो। ल खै म बाथरुम गएर आउँछु।
चारजना मात्रै हेर्नु पनि मजा आउँदो रहेछ।
पछाडि दुईजना बहिनीहरू आएको छ, पछि हाफदाममा छिराएँ
ल
आधा।
जाउँ जाउँ।
होइन आँखामा लाइट बाल्यौ न त।
ल फिल्म पनि सकियो होइन।
चारजना मात्रै यस्तो घुमाउँ ल जाउँ।
ओके let's go. ल म्याडमहरू आउँदै हुनुहुन्छ फिल्म सकेर चारजना
खालि फर्स्ट यस्तो एक्सपिरियन्स, फर्स्ट एक्सपिरियन्स हो।
है।
जहिले भिडमा ओ my God बाहिर त कति तातो, अनि भित्र धेरै एसी लगाएन भन्छन् थियो, बाहिर त एसी कि तेसी रहेछ।
आमामामामा, लडेछ है। ठ्याक्कै डाँडामा छ नि त।
पुरै कस्तो दामी थियो है। गाइज यहाँ चाहिँ फिल्म हेरेर आएको अवस्था होइन। अनि म्याडम चाहिँ क्या, म्याडम चाहिँ एकदम रुनुभयो होइन, गुवा गुवातिर रुनुभयो होइन। तर हामी चाहिँ हेर्ने चारजना हलमा। तर कस्तो यस्तो एक्सपिरियन्स हुँदैन नि कहिले,
मान्छेले भन्थ्यो, हामीलाई नै भयो कि।
चारजना मात्रै हौ हामी।
त्यही त,
यो मुभी चलेको थोरै भइसक्यो, एक महिना पनि धेरै भइसक्यो।
अनि फिल्म चाहिँ कस्तो लाग्यो? हेर्नै पर्ने फिल्म हो चाहिँ होइन, राम्रै थियो,
राम्रै हो फिल्म त,
त्यो राम्रो भएर त टिकेको होला त, नराम्रो भएको होइन कहाँ हेर्नु पाइन्छ।
नराम्रो
राम्रै थियो। चारजना भए पनि टिकिरहेछ होइन।
होइन यस्तो अब कहिले गर्मी छ, प्लस स्कुल लागेको दिन, प्लस डिस्काउन्ट पनि नभएको दिन हो नि त।
हो,
अनि फेरि चलेको धेरै भइसक्यो, नयाँ नयाँ भएर भिडै हुन्थ्यो होला। धरान कत्रो नै छ र कति चाहिँ चलेछ,
सानो छ,
त्यही त,
दुई एक हप्तासम्म धरानको मान्छेले हेरिसक्छ होला, त्यही पनि यत्रो टाइम चलेको देखेर म छक्क परेँ।
हेरिसक्छ। यस भनेपछि फिल्म राम्रो लाग्यो, रुनु पायो, खुसी छौ।
त्यस्तो रुने भए होइन, यसो हल्का कुनै कुनै बेला इमोसनल भएको मात्रै हो, त्यस्तो पनि होइन कि
हो नि त। अनि दिदीलाई चाहिँ कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई।
रुनु भयो कि रुनु भएन?
रोइन।
हो र, ल ठिक छ।